नमस्कार, म मिङमार तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 13 मा रहेको पृथ्वी अर्थात् अर्थको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आज हामी पाठ 13 मा छौँ र पाठ 13 मा हामी पृथ्वी अर्थात् अर्थको बारेमा पढ्न गइरहेका छौँ। आजको हाम्रो विषयवस्तुहरू रहेका छन्। नम्बर 1 मा छ पृथ्वीको बनोट र नम्बर 2 मा रहेको छ पृथ्वीको सतहमा हुने परिवर्तन र यसका परिवर्तन हुने कारणहरू। आउनुहोस् आजको पहिलो विषयवस्तु हाम्रो पृथ्वीको बनोटको बारेमा चर्चा गरौँ। भाइ बहिनीहरू, पृथ्वीको बनोटलाई हेर्दाखेरि पृथ्वीको बाहिरीय सतह र भित्रीय सतहहरू गरेर बाहिरीय बनोट र भित्रीय बनोटको बारेमा हामीले बुझ्न सक्छौँ। जस्तै हाम्रो पृथ्वीमा हेर्दाखेरि सबै किसिमका जमिनहरू पाइन्छन्। हाम्रोमा चाहिँ नि कतै उठेको धेरै धेरै अग्ला हिमालहरू छन्, कतै पहाडहरू छन्, कतै तराईहरू छ भने कतै मरुभूमि छ। धेरै किसिमका चाहिँ हामीले भिन्न भिन्नै सतहहरू भेट्छौँ र यो सतहहरू पनि धेरै कम्ती छ। किन भन्दाखेरि पृथ्वीको जस्तो पृथ्वीलाई 4 भाग लायो भने 4 भागमा एक भाग मात्र जमिनले बनेको छ भने बाँकीको 3 भाग भनेको पानीले बनेको छ। पृथ्वीको 1/4 भाग जमिनले बनेको छ भने 3/4 भाग चाहिँ के त पानीले बनेको छ। र यो 1/4 भाग पनि हामीले त्यो पृथ्वीको सतहहरू भिन्न भिन्न किसिमका सतहहरू भेट्न सक्छौँ। हिमाल, पहाड, तराई जस्ता सतहहरू हामीले भेट्न सक्छौँ। पृथ्वीको भित्री सतहलाई 3 भागमा, विशेषतः 4 भागमा बाँडिन्छ। 4 भागमा चाहिँ तेस्रो चौथो भाग भनेको चाहिँ यो कोरलाई 2 भागमा बाँडिएको छ। पहिलो भाग भनेको क्रस्ट हो, जुन जमिन जसमा चाहिँ हामीले खेतीपाती गर्छौँ र हामीले चाहिँ हामी घरहरू बनाउँछौँ, जति पनि जनावरदेखि लिएर बिरुवाहरू बाँच्छन् यो सबै क्रस्टमा नै बाँच्ने गर्छ। यो क्रस्ट भनेको हामीले यहाँनिर चाहिँ खैरो खैरो कलरको यो चाहिँ देखिरहेका छौँ यहाँनिर सतह, यो बाहिरको पातलो सतह, यो पातलो सतहलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ हामी क्रस्ट भन्छौँ। र यो क्रस्ट भनेको 75 किलोमिटरसम्मको गहिराई, जस्तो हामी यहाँ माथि यसरी हामी यहाँ बसेको छौँ भने यहाँबाट तल जाँदाखेरि यसको थिकनेस अर्थात् यसको मोटाइ भनेको चाहिँ जम्मा 75 किलोमिटरको रहेछ है भाइ बहिनीहरू। र यो भागमा चाहिँ माटो र ढुङ्गाहरू र चट्टानहरू मिलेर बनेको हुन्छ। त्यसै गरेर दोस्रो भाग रहेको छ हाम्रो म्यान्टल। दोस्रो भाग छ हाम्रो म्यान्टल। म्यान्टल भनेको 1900 किलोमिटरसम्मको मोटाइ। यहाँबाट भित्र जाँदाखेरि यो जस्तो यो जति पनि रातो भाग देखिराख्नु भएको छ, यो रातो भाग भनेको यो चाहिँ हाम्रो के हो, म्यान्टल हो। र यो म्यान्टल भनेको चाहिँ यसको मोटाइ भनेको 2900 किलोमिटरको मोटाइ रहेको छ र यसमा तापक्रम बढी छ। पृथ्वीमा जति जति तल हामी भित्र जाँदै गर्छौँ त्यति नै बढी तापक्रम बढ्दै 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 गइरहेको हुन्छ र यसको तापक्रम चाहिँ एकदमै सबभन्दा बढी म्याक्सिमम अर्थात् सबभन्दा अत्याधिक तापक्रम चाहिँ यो हाम्रो इनर कोरमा रहेको हुन्छ र यसको तापक्रम पनि बढ्दै जान्छ र हाम्रो यसको चाहिँ के त तापक्रम पनि बढ्छ र यसको चाप पनि बढेर जान्छ र यो चाप बढेको हुनाले ठोस चट्टानहरू बनेको हुन्छ। त्यहाँनिर ठोस चट्टानहरू बनेको हुन्छ। जस्तो तरल पदार्थ तरल अवस्थामा नरहिकन चट्टानहरू चाहिँ तापक्रम बढी भए पनि चाप बढी भएको हुनाले, प्रेसर बढी भएको हुनाले त्यो चाहिँ के त ठोस अवस्थामा अर्थात् ढुङ्गाहरू एकदमै सलिड स्टेटमा बसेको हुन्छ। र यो विशेषतः यो म्यान्टलमा चाहिँ हामीले सिलिकेटको ढुङ्गाहरू चाहिँ बढी पाउने गर्छौँ र सिलिकेटहरू बढी पाउँछ यो हाम्रो चाहिँ म्यान्टल लेयरमा। त्यसै गरेर हाम्रो कोर छ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा यो कोरलाई आउटर कोर र इनर कोर भनेर, बाहिरीय कोर र भित्री कोर भनेर चाहिँ यसरी दुई भागमा बाँडिएको छ। बाहिर कोर भनेको यो जुन पहेँलो देख्नु भएको छ यो बाहिरी कोर हो र भित्री देखेको चाहिँ यो चाहिँ के हो, इनर कोर हो। र बाहिरी कोर चाहिँ 2000 किलोमिटरसम्मको थिकनेस हुन्छ अर्थात् यसको चाहिँ नि मोटाइ हुन्छ भने भित्री कोर चाहिँ जम्मा 1360 किलोमिटरको चाहिँ यसको चाहिँ मोटाइ हुन्छ। र यो भित्र दुईटै यो इनर कोर र आउटर कोरमा चाहिँ अत्याधिक चाप र तापक्रम पनि बढी हुन्छ र चाप अत्याधिक भएको हुनाले यसमा चाहिँ के त यसमा चट्टानहरू पनि ठोस अवस्थामा नै बसेको हुन्छ भने यो आउटर कोरमा जुन यो पहेँलो भागमा देखिरहेको छ, यो पहेँलो भागमा चाहिँ यसमा चाहिँ हाम्रो के त तरल अवस्थामा रहेको हुन्छ। जस्तो ढुङ्गाहरूदेखि लिएर फलामहरूदेखि लिएर जति पनि मेटलहरू छ, धातुहरू, त्यो धातुहरू सबै चाहिँ तरल अवस्थामा रहेको हुन्छ यो हाम्रो आउटर कोरमा चाहिँ भने इनर कोरमा चाहिँ यो सबै ठोस अवस्थामा रहेको हुन्छ है त भाइ बहिनीहरू। हाम्रो पृथ्वीको भित्री सतह यस्तो रहेको छ, क्रस्ट, म्यान्टल र कोरमा।
र जति हामी पृथ्वीको भित्री भागमा जाँदै गर्छौँ त्यति नै हाम्रो तापक्रमदेखि लिएर के त चाप पनि बढ्दै जान्छ। जति चाप बढी भयो त्यति नै वस्तुहरू चाहिँ के त ठोस अवस्थामा रहेको हुन्छ भने हाम्रो यो बाहिरी कोरमा चाहिँ तरल अवस्थामा रहेको हुन्छ। हाम्रो धातुदेखि लिएर ढुङ्गा, फलामहरू सबै तरल अवस्थामा रहेको हुन्छ यो भागमा। अब आजको हाम्रो दोस्रो विषयवस्तु पृथ्वीको सतहमा हुने निरन्तर परिवर्तनका कारणहरू, त्यो परिवर्तन किन हुन्छन् त्यसको कारणहरूको बारेमा जान्दैछौँ। आजको हाम्रो अन्तिम विषयवस्तु पृथ्वीको सतहमा आउने परिवर्तनहरू। भाइ बहिनीहरू, पृथ्वीको सतह सधैँ परिवर्तन भइरहन्छ, सधैँ परिवर्तन। पहिला यो पृथ्वीको सतह यो हामी अहिले जस्तो देखिरहेछौँ, योभन्दा अगाडि धेरै वर्ष अगाडि अर्कै थियो र भविष्यमा पनि यो सतह अर्कै भएर जानेछ। यो सतहहरू सधैँ नै परिवर्तन भइरहन्छ। यो सतहमा विशेषतः हाम्रो मौसमको हावापानी, घाम हैन इत्यादिले तथा मानवीय तथा जनावरको क्रियाकार्यले पनि यो परिवर्तन लिएर आउने गर्छ र पृथ्वीको सतह भनेको सधैँ नै परिवर्तन भइराख्ने चिज हो। र यो परिवर्तन हुने के के कारणहरू छन् त भन्दाखेरि नम्बर 1 मा रहेको छ घामको ताप। जस्तो दिनभरि घाम लाग्दाखेरि वस्तुहरू तातिन्छ र जब वस्तुहरू तातिन्छ, जस्तो वस्तुहरू तातिसकेपछि ढुङ्गादेखि लिएर जति पनि चिजहरू छ त्यो ढुङ्गाहरू चाहिँ तातिँदाखेरि यिनीहरूको चाहिँ आकार बढेर जान्छ। जसरी यसरी आकार बढ्दै जान्छ र बेलुका फेरि चिसो हुन्छ र चिसो हुँदाखेरि फेरि यो वस्तु चाहिँ सेलाएर फेरि के त सानो हुने गर्छ। यसरी आकार ठुलो सानो ठुलो सानो हुँदा हुँदै तापक्रमले गर्दा यो ढुङ्गाहरू बिस्तारै फुटेर जाने गर्छ र घामको ताप भनेको पहिलो कारण जसले चाहिँ ढुङ्गाहरूलाई फुटाएर बालुवा, बालुवादेखि लिएर त्यसलाई माटोहरू बनाउने काम चाहिँ केले गर्छ, घामले गर्छ। घामको तातोले ठुलो हुने र बेलुका चिसो हुँदाखेरि चाहिँ सेलाएर त्यसको आकार सानो हुने र ठुलो हुने र सानो हुने क्रममा चाहिँ यो ढुङ्गाहरू फुटेर जान्छ। त्यस्तै गरेर हावाहुरी, भाइ बहिनीहरूले कहिलेकाहीँ याद गर्नुभएको होला, यो खोलाको साइड, यो खोलाको खोल्सोतिर तपाईँले छेउछेउको ढुङ्गाहरू हेर्नुभयो भने ढुङ्गाहरू कहिलेकाहीँ यस्तो खाल्टो भएको ढुङ्गाहरू देख्नुहुन्छ। कुनै कुनै त जस्तो यो ढुङ्गामा आधा नै गएको। अब यो के हुन्छ त भन्दाखेरि यसरी हावाहुरीले कन्टिन्युसली निरन्तर तपाईँको चाहिँ ढुङ्गालाई हानिराख्दा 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 यसले थोरै थोरै, हामीले त्यो देख्न सक्दैनौँ, तर त्यो थोरै थोरै मात्रामा यो ढुङ्गाको कणहरू बिस्तारो बिस्तारो सानो सानो ढुङ्गाहरू चाहिँ फुटाउँदै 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 लिएर जान्छ है। त्यस्तै गरेर हावाहुरीले एक ठाउँमा भएको ढुङ्गा, बालुवा र माटोहरूलाई उडाएर अर्को ठाउँमा लैजाने गर्छ। जस्तो एउटा हामीले बालुवाको थुप्रो लगाएको छौँ भने बेसरी हुरी चल्यो भने यो बालुवाको थुप्रोलाई उडाएर लगेर अर्को ठाउँमा थुपारिदिन्छ। अब पहिला यो बालुवाको थुप्रो भएको ठाउँमा हामीले सानो एउटा पहाड जस्तो भनौँ, एउटा सानो डल्लो देखिरहेको थियौँ भने अब त्यो पछि उडाएर लगेपछि यो समतल सतहमा परिवर्तन भएर आयो। यसै गरेर हावाहुरीले एक ठाउँबाट अर्को ठाउँमा ढुङ्गा, माटोदेखि लिएर बालुवाहरू सारिदिने काम गर्छ भने कुनै पनि ढुङ्गाहरू, खोल्साको ढुङ्गाहरू र पहाडको ढुङ्गाहरूलाई चाहिँ निरन्तर यसरी हावाहुरीले पिट्दा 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 त्यो ढुङ्गाहरूलाई मसिनो मसिनो गरेर यसलाई फुटाएर लिएर जान्छ। अब हाम्रो तेस्रो कारण छ वर्षाको पानी। वर्षाको पानीको कारणले गर्दाखेरि जस्तो यो पहाड भयो भने यो पहाडको बिस्तारै यो जमिनलाई भिजाएर लैजान्छ र यो जमिनलाई यदि रुखको जराले समाएको छैन भने त्यो माटोलाई बगाएर लैजाने काम गर्छ, जसको कारणले गर्दाखेरि हाम्रो पहिरोहरू जाने, भूक्षय जाने कारण चाहिँ यो वर्षाको पानीले योहरू बगाएर लैजान्छ। त्यसै गरेर जब यो पानीहरूले चाहिँ यो जुन वर्षाको याममा खोलामा चाहिँ छेउछेउमा भएको माटोहरू सबै बगाएर यसरी लिएर जाने गर्छ, जसको कारणले गर्दाखेरि यदि यो खोलामा ढुङ्गा धेरै थुप्रियो र यो ढुङ्गा जमिनमा धेरै खोलामा धेरै थुप्रियो भने त्यो ढुङ्गाहरू थुप्रिएको कारणले गर्दा यो पानीको सतह माथि बढेर आउँछ, यसरी माथि बढेर आउँछ र जसको कारणले गर्दाखेरि बाढी पनि जान सक्छ। अर्को भनेको जस्तो यो बग्दै गरेको पानीमा उनीहरूले ढुङ्गा पनि, सासाना ढुङ्गाहरू पनि बोकेर लगिरहेको हुन्छ र जस्तो यहाँ एउटा ठुलो ढुङ्गा छ यो खोलाभित्र र सानो ढुङ्गा बगाउँदै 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 आएर यो ठुलो ढुङ्गामा ठोकिन्छ। ठुलो ढुङ्गामा ठोकिँदाखेरि यो ढुङ्गाहरू यसरी टुक्रिएर जान्छ। अब अरू पनि ढुङ्गाहरू बग्दै आउँछन्, यसमा ठोकिन्छन् र यो सबै पानीले बगाएर ल्याएको ढुङ्गाहरू अर्को ढुङ्गामा ठोकिएर सानो सानो टुक्रामा टुक्रिएर जान्छ, जसको कारणले गर्दाखेरि हामीले यो ढुङ्गालाई टुक्राएर माटो र बालुवा बनाउने गर्छ है। र यो ढुङ्गा माटो र बालुवालाई चाहिँ खोलाले बगाएर एक ठाउँबाट अर्को ठाउँमा लगेर राखिदिने गर्छ है। र जब वर्षायामपछि पानी सुक्दै जान्छ त्यसपछि हामीले खोलाको तीरतिर हामीले बालुवा थुप्रेको, माटो थुप्रेको या ढुङ्गा थुप्रेको चाहिँ हामीले देख्न सक्छौँ। त्यो सबै हाम्रो केले गर्दाखेरि त हाम्रो वर्षाको पानीले गर्दाखेरि हो।
र अर्को भनेको चाहिँ मानवीय र जनावरको क्रियाकलापले, जस्तो मानवहरूले चाहिँ एउटा जङ्गल फडानी गरेर पहाडै भत्काएर त्यहाँ चाहिँ खेतीपाती गर्ने हैन, खेतीपाती पनि गर्ने, घरहरू बनाउने, जसको कारणले गर्दाखेरि पहिला जस्तो देखिन्थ्यो त्यो सतह, पृथ्वीको सतह, अहिले त्यो सतहमा धेरै परिवर्तन आउने गर्छ भने जनावरहरूले एउटा ठाउँ वन जङ्गलमा चाहिँ घाँसहरू निरन्तर खाइराख्दाखेरि त्यहाँ भएको माटोहरू चाहिँ खुकुलो भएर जान्छ र त्यो माटोहरूलाई चाहिँ हावा हुरी पानीले चाहिँ बगाएर लैजान्छ, एक ठाउँबाट अर्को ठाउँमा उडाएर लैजाने काम गर्छ है त भाइ बहिनीहरू। यो मानवीय र जनावरको क्रियाकलापले गर्दाखेरि पनि हाम्रो पृथ्वीको सतहमा चाहिँ धेरै परिवर्तनहरू आउने रहेछ। मुख्यतया हामीले परिवर्तनका चार कारणहरूको बारेमा जान्यौँ। घामको तापले गर्दाखेरि तापक्रम बढ्छ, तापक्रम बढेर तापक्रम बढ्ने घट्ने क्रमले गर्दा फुटाउने रहेछ। दोस्रो हावाहुरी, हावाहुरीले एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम गर्ने रहेछ। वर्षाको पानीले पनि एक ठाउँबाट अर्को ठाउँमा बगाएर लैजाने र भित्र रहेको ढुङ्गाहरूलाई फुटाउने काम गर्ने रहेछ। र मानवीय र जनावरको क्रियाकलापले पनि धेरै परिवर्तन आउने रहेछ। हस् त भाइ बहिनीहरू, आजको यी कारणहरूको सँगसँगै हाम्रो कक्षा यही समाप्त भएको छ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य छोडेर जाँदैछु। आजको गृह कार्यहरू दुईटा रहेका छन्। नम्बर 1 मा छ पृथ्वीको सतहहरूको नाम लेख्नुहोस्, चारवटा सतहहरूको नाम लेख्नुहोला। र नम्बर 2 मा रहेको छ पृथ्वीको सतहमा आउने परिवर्तनको कारणहरूको बयान गर्नुहोस्। पृथ्वीको सतहमा आउने के के परिवर्तन छ त्यसका कारणहरू लेख्नुहोस् र त्यो कारणहरूलाई बयान गर्नुहोला। हस् त भाइ बहिनीहरू, आजको यो गृह कार्य सँगसँगै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।